के यो विशाल ब्रह्माण्डमा हामी साँच्चै एक्लै छौँ? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई सधैँ सोच्न बाध्य बनाउँछ। हालै वैज्ञानिकहरूले एउटा यस्तो ग्रह फेला पारेका छन् जसलाई अर्को पृथ्वी पनि भनिएको छ। तर के यो साँच्चै त्यस्तै हो त? आउनुहोस्, आज यही सुपर अर्थको कथामा अलिक गहिरिएर हेरौँ। हो, यही प्रश्न आजको हाम्रो चर्चाको केन्द्रमा छ। जब समाचारमा पृथ्वी जस्तै ग्रह भेटियो भनेर सुनिन्छ, त्यसको वास्तविक अर्थ के हो? के त्यहाँ साँच्चै जीवनको सम्भावना हुन सक्छ? ल, अब यो रहस्यबाट पर्दा उठाएर तथ्यहरू के हुन् त्यो हेरौँ न। 6000 भन्दा बढी। सोच्नुहोस् त, केही दशक पहिलेसम्म त हामीलाई हाम्रो सौर्यमण्डल बाहिर अरू ग्रह छन् भन्ने कुराको कल्पनासम्म थिएन। तर आज हामीले 6000 भन्दा बढी यस्ता अनौठा संसारहरू पत्ता लगाइसकेका छौँ। यसले एउटै कुरा त प्रष्ट पार्छ, हाम्रो ब्रह्माण्ड ग्रहहरूले खचाखच भरिएको छ। अब विषयमा अघि बढ्नु अघि एउटा सानो तर महत्त्वपूर्ण कुरा स्पष्ट पारिहालौँ। एक्सोप्लानेट भनेको के हो? सीधा भाषामा भन्नुपर्दा हाम्रो सूर्यबाहेक अरू कुनै ताराको वरिपरि घुम्ने ग्रह। आज हामीले कुरा गर्ने सबै ग्रहहरू यिनै हुन् जो हाम्रो आफ्नै सौर्य परिवारभन्दा धेरै पर छन्। र यो खोजमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो बसोबास योग्य क्षेत्र वा ह्याबिटेबल जोन। यसलाई गोल्डिलक्स जोन पनि भनिन्छ। यो भनेको कस्तो भने न त धेरै तातो न त धेरै चिसो, तर तरल पानी रहनका लागि एकदम ठिक ठाउँ। जीवनको सम्भावना खोज्नका लागि यो एउटा प्रमुख मापदण्ड हो। ल, अब हजारौं ग्रहहरूको त्यो भिडबाट आजको हाम्रो कथाको मुख्य पात्रलाई भेटौँ। यो एउटा यस्तो ग्रह हो जसले हालै वैज्ञानिक समुदायमा ठूलै हलचल ल्याएको छ र कतिपयको विचारमा यसले हामीलाई अर्को पृथ्वीको सबैभन्दा नजिक पुर्याएको पनि हुन सक्छ। यो ग्रहको नाम हो GJ251c। ब्रह्माण्डको हिसाबले हेर्दा यो हाम्रो छिमेकी नै हो र यसका केही विशेषताहरू यति रोचक छन् कि वैज्ञानिकहरूले यसलाई पृथ्वी जस्तै ग्रहको खोजीमा एक महत्त्वपूर्ण उम्मेद्वार मानेका छन्। ल त, अब यो ग्रहलाई अलि नजिकबाट चिनौँ। आखिर के छ त यस्तो खास यो ग्रहमा? किन यसलाई यति धेरै आशाको नजरले हेरिएको छ? यहाँ हेरौँ है त, GJ251c एउटा सुपर अर्थ हो। यसको मतलब यो पृथ्वी जस्तै चट्टानले बनेको ग्रह हो, तर आकारमा चाहिँ धेरै ठूलो, पृथ्वीभन्दा लगभग 4 गुणा बढी गह्रौँ। र अर्को रोचक कुरा, यसले आफ्नो तारालाई जम्मा 54 दिनमै परिक्रमा गर्छ। मतलब त्यहाँको एक वर्ष हाम्रो 2 महिनाभन्दा पनि कम हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो बसोबास योग्य क्षेत्रको छेउमा अवस्थित छ। हो, यो खोजको मुख्य आकर्षण नै यही हो। वैज्ञानिकहरू आशावादी त छन्, तर सावधानीका साथ। उनीहरू के भन्छन् भने यदि यस ग्रहको वायुमण्डल सही किसिमको भयो भने त्यहाँ जीवनको लागि अत्यावश्यक तरल पानी हुन सक्ने ठूलो सम्भावना छ। तर कुनै पनि वैज्ञानिक खोजमा आशासँगै चुनौतीहरू पनि हुन्छन्। अब कुराको अर्को पाटो हेरौँ। GJ251cलाई साँच्चीकै पृथ्वी जस्तै भन्नु अघि के कस्ता बाधाहरू छन् त? यो कथाका दुई पाटा छन्। एकातिर राम्रा कुराहरू छन्, यो चट्टानी ग्रह हो, बसोबास योग्य क्षेत्रमा छ र तुलनात्मक रूपमा नजिक पनि छ। तर अर्कोतिर ठूलै चुनौतीहरू पनि छन्। यसले परिक्रमा गर्ने तारा हाम्रो सूर्य जस्तो शान्त छैन। यो एउटा एम ड्वार्फ तारा हो जुन एकदमै अस्थिर हुन्छ र बेला बेलामा विनाशकारी ज्वाला फ्याँकिरहन्छ। अनि सबैभन्दा ठूलो प्रश्न, के यस्तो ताराको छेउमा कुनै वायुमण्डल बाँकी रहन सक्छ र? र यो नै सबैभन्दा ठूलो चुनौती हो। यस्ता एम ड्वार्फ ताराहरूबाट निस्कने शक्तिशाली ज्वाला र विकिरणले नजिकैको ग्रहको वायुमण्डललाई समयसँगै पुरै उडाइदिन सक्छ। यस्तो भयो भने त्यो ग्रह जीवनका लागि पूर्ण रूपमा प्रतिकूल बन्न जान्छ। ल, अब GJ251c को कथाबाट अलि बाहिर निस्केर समग्रमा हेरौँ। यो खोज एक्सोप्लानेट अन्वेषणको ठूलो यात्रामा कसरी फिट हुन्छ? किनभने यो एउटा मात्र खोज होइन, यो त एउटा निरन्तर चलिरहेको यात्राको सानो तर महत्त्वपूर्ण हिस्सा हो। GJ251c त एउटा उदाहरण मात्र हो। वास्तवमा यो क्षेत्रमा त क्रान्ति नै भइरहेको छ। सोच्नुहोस् त, जेम्स वेब स्पेस टेलिस्कोपले पहिलो पटक अर्को ताराको ग्रहको सिधै फोटो खिच्यो। हामीले करोडौं किलोमिटर टाढाको ग्रहको वायुमण्डलमा कार्बन डाइअक्साइड छ भनेर पत्ता लगायौं। र ट्र्यापिस्ट 1e जस्ता ग्रहहरू त जीवनको खोजीका लागि सबैभन्दा उत्तम उम्मेद्वारहरूमध्ये एक मानिएका छन्। र यी सबै कुराले एउटै शानदार कुरा देखाउँछ।
अब हामी ग्रहहरू गन्ने चरणबाट धेरै अगाडि बढिसक्यौं। हामी अब ग्रह कस्तो छ, त्यहाँको वातावरण कस्तो छ भनेर बुझ्ने र विश्लेषण गर्ने नयाँ युगमा प्रवेश गरिसकेका छौं। त्यसो भए प्रश्न उठ्छ, वैज्ञानिकहरूले कसरी एउटा सानो थोप्ला पत्ता लगाउनेदेखि लिएर त्यसमा जीवन खोज्ने चरणसम्म पुग्छन्? यो प्रक्रिया कसरी काम गर्छ र भविष्यमा के कस्ता सम्भावनाहरू छन्? यो प्रक्रियालाई सरल रूपमा तीन चरणमा बुझ्न सकिन्छ। सबैभन्दा पहिले ग्रह पत्ता लगाउने। यसका लागि ट्रान्जिट जस्ता विधि प्रयोग गरिन्छ, जसमा ग्रह आफ्नो ताराको अगाडिबाट जाँदा प्रकाशमा आउने मधुरोपनलाई नापिन्छ। त्यसपछि वायुमण्डलको विश्लेषण गर्ने। शक्तिशाली टेलिस्कोपले त्यो ग्रहको हावाबाट छिरेर आएको प्रकाशको अध्ययन गर्छ। अनि अन्त्यमा जीवनको सङ्केत खोज्ने। त्यो प्रकाशमा अक्सिजन वा मिथेन जस्ता ग्यासहरू छन् कि भनेर हेरिन्छ, जसलाई बायोसिग्नेचर भनिन्छ। तर सुन्दा जति सजिलो लाग्छ, यो काम त्यति सजिलो छैन। वैज्ञानिकहरूले ताराको आफ्नै गतिविधिबाट आउने हल्लाबाट ग्रहको सानो सङ्केतलाई छुट्याउनुपर्छ। प्रकाश वर्ष टाढा रहेका ग्रहहरूको पातलो वायुमण्डलको अध्ययन गर्नु आफैमा ठूलो चुनौती हो। र सबैभन्दा ठूलो समस्या त मातृ ताराको चम्किलो प्रकाशलाई छेकेर त्यसको छेउमा रहेको मधुरो ग्रहलाई हेर्नु हो। तर राम्रो कुरा के छ भने यी चुनौतीहरूलाई पार गर्न नयाँ प्रविधिहरू विकास भइरहेका छन्। भविष्यमा आउने ह्याबिटेबल वर्ल्ड्स अब्जर्भेटरी जस्ता विशाल टेलिस्कोपहरू यिनै समस्याहरू समाधान गर्न र हामीलाई एक्सोप्लानेटहरूको वायुमण्डललाई पहिल्यैभन्दा धेरै स्पष्ट रूपमा हेर्न मद्दत गर्नका लागि डिजाइन गरिँदैछन्। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। जब हामीले अन्ततः हाम्रो सौर्यमण्डल बाहिर जीवनको पहिलो अकाट्य प्रमाण फेला पार्नेछौँ, त्यो सङ्केत के होला? वायुमण्डलमा भेटिएको कुनै अनौठो ग्यास वा कुनै अनपेक्षित प्रकाशको सङ्केत? के भए पनि त्यो खोज मानव इतिहासकै सबैभन्दा ठूलो उपलब्धिहरूमध्ये एक हुनेछ र हामी त्यसको साक्षी बन्न सक्ने रोमाञ्चक युगमा बाँचिरहेका छौँ।